Get for morning prayer, close your eyes, join your hands, bow down your head. O God, Father of all creation, we pray for your divine blessing to start our daily duties, peaceful studies, and help us to be pure in thought, words and deed. Stand our memory and make us feel wise. Stand at ease, tension. Stand at ease. I request Prasid Rai to come in front and say today's speech.
Everyone, respected principal, vice principal, sir, coordinator, ma'am, teachers, brother, sister, and all my dear friends. My name is Prasid Rai. I study in grade 3. Today I am going to tell a short speech on the topic of technology. Technology is practical use of knowledge and skills to make tools and machines that make our work easier. Thank you.
I'd like to request Rishabh Poddar to come in front and to say to this speech.
Respected Principal Sir and Vice Principal Sir, Coordinator Sir, teachers, brothers, sisters, and all my dear friends. My name is Rishabh Poddar. I study in grade 2. And today I am topic name is good habit. Good habit make us good person.
Krisha Shrestha to come in front and say to this speech.
Yes. Good morning, everyone. Respected Principal Sir, Coordinator Sir, teachers, brothers, sisters, and all of my dear friends. I am Krisha Shrestha. I am from grade 2. Today I am going to deliver on a short speech on a topic of my best friend. His name is Sujal Limbu. He is 8 years old. His hobby is playing. His favorite fruit is apple. His favorite food is pizza. He is kind. He helps others. He eats healthy food. Thank you.
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार छ। आज हामीहरू एउटा सानो कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रमलाई सभापतित्व गरिदिनुका लागि यही प्रभात माविका प्रिन्सिपल श्री विष्णु राईजीलाई म अनुरोध गर्दछु र उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म विशेष अनुरोध गर्दछु। यसै गरी आजका वरिष्ठ अतिथि श्री निनान चन्द्र राईज्यूलाई, उहाँ नेपालका संस्थापक तथा समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई नेपालका संस्थापक सदस्य पनि हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष अतिथिको आसन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रा पत्रकार मित्रज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि विशेष अनुरोध गर्दछु। र यसै गरी हाम्रा फुटबल प्रशिक्षक श्री अमृत सरज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि म विशेष अनुरोध गर्दछु। यसै गरी यसै स्कुलका विद्यालयका चाहिँ शिक्षक शिक्षिकाज्यूहरूलाई पनि म यथास्थानमा आसन गर्नुका साथै हाम्रा नानीहरूलाई पनि म यथास्थानमा आसन गर्नुका लागि विशेष अनुरोध गर्दछु। र आज प्याप्सन बेसिक लेभल प्रेसिडेन्टद्वारा आयोजना गरेको यो फुटबलमा चाहिँ भाग लिने नानीहरूलाई पुरस्कार वितरण गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको छ र यसका लागि हाम्रो अतिथिज्यूलाई केही सानो मन्तव्य दिनका लागि अथवा त्योभन्दा अगाडि हाम्रो यो खादा ओढाउने कार्यक्रम छ सम्मानका लागि र अनिसा मिसलाई म अनुरोध गर्दछु। कोच उमेश जिमीलाई पनि म अतिथिको आसन गर्नका लागि अनुरोध गर्दछु खादाको सम्मानका लागि। र हाम्रो अतिथिहरूलाई खादा ओढाएर सम्मान गरिदिनका लागि म विशेष अनुरोध गर्दछु।
धन्यवाद। अब हाम्रा
अब हामी प्राइस डिस्ट्रिब्युसन अतिथिको हातबाट।
नानीहरूले धेरै ठाउँमा फुटबल खेल्नु भएको छ। उहाँहरूले चाहिँ धेरै ठाउँबाट प्राइज पनि प्राप्त गरिसक्नु भएको छ र विभिन्न क्षेत्रमा गएर र विभिन्न स्कुलहरूसँग, क्लबहरूसँग प्रतिस्पर्धा गर्दै गर्दै उहाँहरू आज यो ठाउँसम्म आइपुग्नु भएको छ। किनभने यो पढाइ सँगसँगै खेलकुद पनि अनिवार्य छ, किनभने त्यो खेलकुदले नानीहरूको एउटा हौसला बढाउँदछ र मनलाई चाहिँ मनको हौसला बढेपछि उनीहरूलाई के गरौँ भन्ने चाहना हुन्छ र खेलकुद भनेको एउटा ठुलो कुरा हो। जस्तै हामी पेलेको उदाहरण दिउँ न, पेलेलाई केही आउँदैन थियो पहिले। पेले बिचरा ऊ गरिब थियो, गरिब भए तापनि उसले बिस्तारै झुम्राको चाहिँ बल बनाएर उसले बजारमा गएर चाहिँ मान्छेलाई नछुवाइकन बिस्तारै बिस्तारै उसले चाहिँ बल खेल्ने प्र्याक्टिस गर्दा गर्दै ऊ एउटा महान व्यक्ति। पेले र फुटबल भनेको पर्यायवाची शब्द हुन् भन्ने भनिन्छ। त्यसले गर्दा वास्तवमा यो फुटबलले अथवा खेल जगतले होइन विद्यार्थीहरूलाई ठुलो एउटा हौसला दिन्छ, ठुलो एउटा स्थान दिन्छ। त्यो कारणले गर्दा पनि हामीले हाम्रा नानीहरूलाई अलिकति खेलमा रुचि राख्नका लागि भए पनि उनीहरूलाई हामीले कतै काहीँ लगेर, क्लबहरूमा लगेर अथवा स्कुल स्कुलमा प्रतिस्पर्धा गराएर भए पनि नानीहरूले आजसम्म उत्कृष्ट स्थान प्राप्त गरेका छन्। र यो प्याप्सनले बेसिक लेभलबाट चाहिँ गरिएको यो कार्यक्रम हो। यहाँ पनि उनीहरूले चाहिँ प्रथम स्थान हासिल गर्न सकेका छन् र यसैको सन्दर्भमा आज चाहिँ हामीले अतिथिज्यूहरूलाई पनि आमन्त्रण गरेका हौँ। र यसै सन्दर्भमा अब म प्रमुख अतिथिज्यूलाई सानो वक्तव्य दिनका लागि म विशेष अनुरोध गर्दछु। त्यसपछि।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सरलाई। यस प्रभात बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय Vishnu sir, vice principal, coordinator लगायत सम्पूर्ण प्रभात स्कुलका शिक्षक शिक्षिका टिचर्सहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी पत्रकार मित्रहरू लगायत यहाँ प्रभात बोर्डिङ स्कुलका सबै प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई नमस्कार, गुड मर्निङ। आज म यहाँनिर प्रभात बोर्डिङ स्कुलले सम्झिनुभयो, त्यसको लागि सुरुमै मैले धन्यवाद दिन चाहन्छु। यो प्रभात बोर्डिङ स्कुलले विगत केही वर्षदेखि यता चाहिँ एउटा नयाँ के अरे नेतृत्व, नयाँ म्यानेजमेन्टले चाहिँ अगाडि बढाइराख्नु भएको छ र यसमा मेरा अत्यन्तै नजिकका आत्मीय मित्रहरू हाम्रो योगेन्द्र राईज्यू, उहाँको परिवारका सदस्यहरू अनि मेरो प्रिय आत्मीय आदरणीय मित्र सर विष्णु सरहरू, उहाँहरूको एउटा म्यानेजमेन्ट टिमले चाहिँ सञ्चालनमा चाहिँ अगाडि लगिराख्नु भएको यो प्रभात स्कुल अत्यन्तै राम्रो ढङ्गबाट, उत्कृष्ट ढङ्गबाट अगाडि बढिराखेको छ। नानीहरूको पढाइमा पनि धेरै इम्प्रुभमेन्टहरू राम्रो भइराखेको छ, अगाडि बढिराखेको छ भन्ने पनि बुझिन्छ, सुनिन्छ र देखिराखेको पनि छु म त नजिकैको भएको हुनाले पनि। र नानीहरूको पढाइमा पनि धेरै राम्ररी अगाडि बढिराखेको, नानीहरूको के अरे पढाइ पनि धेरै राम्रो भइरहेको र त्यसमा पनि खेल जगतमा पनि प्रभातले केही हाम्रो धरानमा चाहिँ योगदान पनि दिइराखेको र आफ्नो अब्बलता चाहिँ कायम गरिराखेको देखिन्छ। त्यसमा पनि प्याप्सनको फुटबल प्रतियोगितामा चाहिँ ह्याट्रिक गर्नुभएको छ यी प्रभात बोर्डिङ स्कुलका नानीहरूले। त्यसले गर्दाखेरि ती सबै खेलाडी बाबुहरू नानीहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र प्रभात स्कुलका चाहिँ सबै नानी बाबुहरूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसरी नै चाहिँ अगाडि पनि खेल जगतमा पनि आफ्नो अब्बलता चाहिँ कायम गर्दै लानुहोस् र वृद्धि गर्दै लानुहोस्। त्यसरी नै पढाइमा पनि अब्बलता चाहिँ कायम गर्दै लानुहोस् र एक दिन यो देशको चाहिँ एउटा नेसनल प्लेयरको रूपमा चाहिँ स्थापित फुटबलमा पनि के अरे हुनुहोस् भन्ने मेरो शुभकामना पनि छ। र यसमा फुटबलको लागि चाहिँ कोचहरूले पनि ठुलो भूमिका खेलेको हुन्छ र मलाई जहाँसम्म लागेको परिचित भएको नाताले फुटबलको कोच पनि यहाँनिर जो प्रभातको कोच हुनुहुन्छ, अमृतजीहरू के अरे हुनुहुन्छ, ब्याक सपोर्टमा चाहिँ अरू टिमहरू हुनुहुन्छ, अत्यन्तै इफेक्टिभ र एकदम क्षमतावान योग्य कोचहरू, योग्य चाहिँ फुटबलको टिमहरू पनि यहाँनिर के अरे प्रभात बोर्डिङ स्कुलले चाहिँ पाएको छ। त्यस कारणले पनि यो फुटबलमा चाहिँ ह्याट्रिक निकाल्न चाहिँ सफल भएकोमा उहाँहरू कोचहरू, उहाँको सम्पूर्ण फुटबलको टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यो स्कुललाई र समाजलाई जसरी अहिले योगदान दिइराख्नु भएको छ यो चाहिँ निरन्तरता रहोस् र आगामी दिनहरूमा पनि यस्ता कैयौँ सफलताहरू चाहिँ हात पार्नलाई चाहिँ सफल हुनुहोस्, मेरो शुभकामना पनि छ। र आज अरू कुराहरू चाहिँ प्रभात बोर्डिङ स्कुलले धेरै राम्ररी मेहनत गरिराख्नु भएको छ। मैले नजिकबाट हेरिराखेको छु, नानीहरूको रिजल्टमा पनि धेरै राम्रो अगाडि फड्को मारिराख्नु भएको छ र यो सफलता चाहिँ कायम राख्नुहोस् र अझ के अरे आफ्ना स्टेपहरू चाहिँ अगाडि बढाउनुहोस्। त्यसमा हाम्रो शुभेच्छा छ र शुभकामना पनि दिन चाहन्छु। यति भन्दै आजको यो प्राइज वितरणको प्रोग्राममा मलाई मेरो केही शब्दहरू राख्न दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि र प्रभात स्कुलका चाहिँ प्रिन्सिपल, भाइस प्रिन्सिपल लगायतको कोअर्डिनेटरहरू लगायतका सम्पूर्ण इन्टायर परिवारलाई चाहिँ धन्यवाद दिँदै मेरो केही मन्तव्य चाहिँ यहाँको माझ धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू निनमा चन्द्र राईज्यूलाई र उहाँले आफ्ना गहन शब्दहरू राखेर जानुभएको छ। प्रभात स्कुलप्रति उहाँले चाहिँ धेरै नै माया गर्नुभएको र नानीहरूले चाहिँ प्रगति गरेको कुराहरू पनि उहाँले प्रशंसा गर्नुभएको छ। वास्तवमा विष्णु सरहरूको टिमले स्कुललाई एउटा काँचुली फेरेको छ। योभन्दा अगाडिको अवस्था कस्तो थियो, म त किनभने 24 वर्षदेखि स्कुलमा पढाइरहेको छु र अहिलेको 4 वर्षको अवधिमा वास्तवमा एउटा सर्पले काँचुली फेरे जस्तै स्कुलले पनि काँचुली फेरेको छ र अझै फेर्दै जानेछ भन्ने कुरा हामीले आशा राखेका छौँ। हामी टिचरहरू त्यसमा लागि परेका छौँ, सरहरू पनि लागि पर्नुभएको छ र सबै मिलेर नै एउटा शिक्षक के अरे यो सेवालाई चाहिँ अगाडि बढाउँ भन्ने कुरामा चाहिँ हामी सबै लागि परेका छौँ र सरले पनि यस्तै कुरा हामीलाई गर्नुभयो। र अब हाम्रो प्राइज पुरस्कार वितरणको कार्यक्रम रहेको छ र जो भाइ बहिनीहरूले भाइहरूले जित्नु भएको छ उहाँलाई पुरस्कार वितरण गर्नका लागि यहाँ हाम्रो विष्णु सर आउनुभएको छ। विष्णु सरलाई म विशेष अनुरोध गर्दछु र त्यसै गरेर चाहिँ वरिष्ठ हाम्रा अतिथिज्यूलाई पनि म आग्रह गर्दछु र उहाँलाई पुरस्कार वितरण गरिदिनका लागि विष्णु sir.
Good morning, school. Good morning, school. Okay, today is a very happy moment for all of us as we have won continuously 3 times PABSON Basic Level President Cup, and we are one of the best in Dharan in the football, as we all know. And first of all, I would like to thank Nina Chandra sir for accepting our request, and media personnel, and all our teachers and students. And today we are having a very wonderful day, and here, without wasting time, we are going to distribute the trophy as well as medal. And one thing I would like to share with you, all these achievements which our school is gaining past 2-3 days, from past 2-3 days, and we can say 2-3 years also. And it is not by the single person, not by the single players. It is the hard work of all the players. And we can see on the ground players, but we cannot see the unsung heroes, okay, like coach and manager. So here the coach and manager plays a vital role. So give a huge round of applause to them. All the credit mostly goes to them, and I would like to call Amrit sir here and Umesh Jimi sir on the stage.
Because they are the real heroes, as our chief guest also just he shared the feeling he told us. Okay, now I would like to call all the students one by one to come over here to collect the medals and trophies. Please, students, and
Name number.
Okay, sir, please. You give this, okay, to sir, Neelam sir. Rojan Rai. This also, this also. Yosef Magar. Both, you can give both. Yules Gurung. Any, no problem, no problem. Yeah, sir. Both you should give to sir. Simon Sherpa. Together, together, give together. Ashish Rai. Bhagya Rai. हजुर हजुर। यो पनि लिनुहोस् सर, दुइटै। या यो पनि लिनुहोस् एउटा। Jisan Baraili. Bishan Rai. Namsang Limbu. Krishna Rai. Ridham Pandey. Alan Rai. Okay. Bhagya Rai. Simon Sherpa. And last but not the least, Captain Nelson Thapa Magar. पहिले कोच होइन? Player of the match, Ayush Rai. हजुर, सबैले दिनुहोस् है। अमृत यता आऊ त भाइ। प्लेयर अफ the match अरू के हो?
अरू पनि छ, अर्को पनि छ प्लेयर अफ the match Bishan Rai अस्ति।
Player of the match, Bishan Rai for semi-final. अरू?
अरू यो best midfielder Namsang Limbu.
Best Best midfielder Namsang Limbu.
midfielder.
Highest goal scorer in the final, Yosef Magar. Manager होइन, राजभाइ। Best coach, Umesh Jimbi sir.
Best player Rhythm Pandey. Best player.
अनि म्यानेजर।
Manager.
Best player Rhythm Pandey. म्यानेजरको खै त हाम्रो? Manager Raj Rai.
Now we have the trophy. Before trophy, I would like to announce every year in the semi-final and final from principal side, we used to give the best player some amount. And in the semi-final, he is none other than Vishan Rai. He will get the amount of 500 from principal, but today from our chief guest, give a big hand to Vishan Rai. And in the final, we witnessed the game and we won Mount Hermon School by 5-0. And our players played exceptional that time, and the main hero of that finale was two best players, and they are none other than Nemsang Thapa Magar and Yusef Magar. So I would like them to come on the stage to collect their reward. Nemsang Thapa Magar 2 goal in the final and Yosef Magar hat-trick. Give a big hand to Yosef Magar. He scored hat-trick goal in finale. And lastly, I would like all the players, coach and manager to come over here and collect the trophy from our chief guest. And likewise, I would like to conclude today's program, and after that, photo session and some interview if possible. So thank you very much.
यता आउन, यता हेर्नु।
सब अगाडि आऊ। अलि यता हो सर, यता आउनु, तपाईँले दिनुपर्ने हुन्छ। यो चाहिँ नि captain, manager and coach. Okay. Hip hip! Hip hip! Hip hip! Hip hip! I want to inform all the teachers to take the students in the class. Okay. We have some photo sessions with the players here, and all the program is, I would like to inform that it is completed now.
नमस्कार, म उमेश जिमी र म प्रभात English secondary English बोर्डिङ school धरान 12 को फुटबल कोच। हामी यो पटक पुनः फेरि च्याम्पियन भएको छौँ र यो प्रतियोगिता चाहिँ प्याप्सन धरानभित्रको प्याप्सन रनिङ कप भनेर चाहिँ यो नामाकरण गरिएको छ। यो निरन्तर मलाई लाग्छ यो 4 वर्षको दौरानमा यो आयोजना भइरहेको छ र यो आयोजना चाहिँ 8 क्लासभन्दा मुनिका विद्यार्थीहरूलाई चाहिँ इन्भल्भमेन्ट गर्ने गरिएको छ। र यो प्रतियोगिता यो 4 वर्षको दौरानमा हामीले यो रनिङ सिल्डलाई चाहिँ हामी 3 वर्ष लगातार जितेर चाहिँ च्याम्पियन बन्न सफल भएका छौँ। यो प्रतियोगिताको एउटा ह्याट्रिक गरेर हामीले एउटा हिस्ट्री एउटा क्रिएट गरेका छौँ प्रभात सेकेन्डरी इङ्ग्लिस स्कुलले। र मलाई लाग्छ अब यो एउटा स्कुलको लागि पनि र खेलाडीहरूको लागि पनि र एउटा प्रशिक्षकको नाताले प्रशिक्षकको लागि पनि यो एउटा इतिहास बनेको छ। मलाई लाग्छ अब आगामी दिनहरूमा पनि यो चिजहरूलाई चाहिँ निरन्तरता राख्ने कोसिस गर्नेछौँ। खेल हो, यो खेलको कुनै सबै स्कुलहरू बराबर हुनुहुन्छ र यो प्रतियोगितामा यसपटक 13वटा स्कुलले सहभागिता जनाइएको थियो। 13वटा स्कुलबाट चाहिँ हामी च्याम्पियन बन्न सफल भएका छौँ र फाइनलमा हामी जुन तरिकाले एउटा हाम्रो ओपोनेन्टलाई चाहिँ स्ट्रङली सोचेका थियौँ, त्यो हिसाबमा अलिकति अलि सहज भयो जस्तो हामीले महसुस भयो। जुन चिजले चाहिँ हामीले जित्नको लागि अलिक सहज कम्फर्टेबल भएको हामीले महसुस गरेका छौँ र आगामी दिनमा नेक्स्ट इयर पनि मलाई लाग्छ यो चिज नानीहरूबाट अझ बेटर पर्फर्म गर्छ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु र यो स्कुलबाट पनि एकदमै ठुलो सपोर्टको कारणले गर्दाखेरि चाहिँ यो सफलता हासिल गर्न चाहिँ हामीले सकेका छौँ। Thank you.